प्रदेश सभा सदस्य हाम्रो धर्म सन्देश सिङतान तामाङज्यू, यसै गरी काठमाडौँ सभाका अध्यक्ष कुलबहादुर तामाङज्यू, सम्पूर्ण अतिथिज्यूहरू, अतिथि ग्रहण अतिथि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण अतिथिज्यूहरूमा सर्वप्रथम मेरो मङ्गलै मङ्गल मायाले भरेको स्यालुट, क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु।
राज सेन्देन।
सम्पूर्णमा चाहिँ जय मङ्गोल।
जय मङ्गोल।
म आज सानो मात्रै कुरा गर्न चाहन्छु तपाईँहरूसँग। धेरै समयले पनि धेरै समय काटिसकेको छ, त्यसले गर्दाखेरि थोरै मात्रै म केही कुराहरू मात्रै भन्न चाहन्छु होइन। मैले बुझेको चाहिँ तपाईँको जहाँसम्म मैले अहिले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो दसैँको बारेमा कुरो गर्न चाहन्छु। मैले अस्ति पात्लेमा गएर पनि सबै यसपालिबाट पात्लेमा दसैँ मान्न छोड्छ। यस टिमु गाउँमा पनि, हाम्रो यो टिमुमा पनि तपाईँहरूले सबैले चाहिँ दसैँ नमानिदिनुहोस्। दसैँ हाम्रो चाडै होइन, नेपालीकै चाड होइन। दसैँ चाहिँ कस्तो भन्दा रामले रावणलाई मारेको, नवदुर्गा भगवतीले चाहिँ नि तपाईँको महिषासुरलाई मारेको, इन्डियाको घटना हो, लङ्काको घटना हो, त्यो हाम्रो नेपालको इतिहासमै पर्दैन। दसैँ हाम्रो नै होइन। हिन्दू धर्ममा पनि कुरा गर्नुपर्दाखेरि हिन्दू धर्म होइन, हिन्दू एउटा बात मात्रै हो। यति हिन्दुस्तान भनेको चाहिँ एउटा इन्डियाको ठाउँमा चाहिँ एउटा नामले चाहिँ हिन्दुस्तान भन्ने एउटा ठाउँको नाम छ। हिन्दू भनेको धर्म होइन, हिन्दू भनेको बात हो होइन। अनि त्यसले गर्दाखेरि दसैँ चाहिँ कसरी मनाइरहेको छ भन्दाखेरि अहिलेको स्थितिमा चाहिँ कसरी मनाइरहेको छ भन्दाखेरि हिजो 2200 राज्य र 2400 राज्यको कुरा गर्दाखेरि हाम्रै तामाङ समुदाय, हाम्रै यही देशको मूलवासी मङ्गोलहरूको चाहिँ, यही देशको मूलवासी मङ्गोलहरूको चाहिँ नि तपाईँको हाम्रो भाषा लिपि सबै हाम्रो पुर्खाहरूलाई मारेर चाहिँ उनीहरूले विजय हासिल पारेर चाहिँ उनीहरूले चाहिँ जितिसकेको अवस्थामा चाहिँ उनीहरूले विजय दशमी घोषणा गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई जबरजस्ती लादेको चाड हो यो चाहिँ।
यताबाट जानुलाई यताबाट।
हेर्नुहोस् है, हामीले जबरजस्ती चाहिँ उनीहरूले चाहिँ जबरजस्ती उनीहरूको चाड मानिदिनु पर्ने, हाम्रो धर्म संस्कृतिहरू चाहिँ हराउनको निमित्त चाहिँ उनीहरूले हामीलाई जबरजस्ती चाहिँ मान्न लगाएको चाड हो। हेर्नुहोस् है, हाम्रो पुर्खा मारेको दिनमा हामी खुसी हुन सक्छौँ, हामी त दुःखी छौँ। मानिलिउँ अहिलेकै घडीमा अथवा कुनै कालखण्डमा परिआएको घटनामा मलाई कुनै शत्रु आएर चाहिँ मलाई मार्यो, आगम साल चाहिँ मेरो छोरा चाहिँ नि अब मेरो बुवा यसपालि मारेको थियो भनेर चाहिँ मेरो छोराले आगम चाहिँ दुनियाँलाई बोलाएर भत भत्याएर खाएर चाहिँ तपाईँको उत्सव मनाउन सक्दैन। दुःखको घडीमा एउटा शान्तिको दीप, आत्माले शान्ति पाओस् भनेर एउटा दीप प्रज्वलन गर्न चाहिँ छोराले त्यति चाहिँ सिक्छ है। अब हाम्रै पुर्खा मारेको छ, हामी आफै चाहिँ नि तपाईँको उत्सव मनाएर हिँड्न त हामीले मिल्छ त मिल्दैन, मानवताले पनि दिँदैन। नेपालीकै चाड होइन हिन्दू के अरे विजय दशमी भनेको चाहिँ नेपालीकै चाड होइन है। यो कुरो चाहिँ प्रश्न होस्। किन भन्दाखेरि मैले तामाङ राजाको इतिहास भन्छु एकछिन। हाम्रो तामाङ राजा 1813देखि 1819सम्म पृथ्वीनारायण शाहको सेनाहरूलाई चाहिँ नि दुईचोटिसम्म चाहिँ लड्यो। लड्दाखेरि हाम्रो तामाङ राजाको चाहिँ नि सेनाहरूले जितिसक्यो। जितेपछि तेस्रो सन्धि के बनायो भन्दाखेरि एउटा मिलपत्र सन्धि बनायो। मिलपत्र सन्धि कसरी बनायो भन्दाखेरि एउटा मितेरी साइनो लायो त्यहाँनिर। मितेरी साइनो लाउँदा हाम्रो रेन्जेन दोर्जेको नाम चाहिँ तपाईँ राजाको नाम रेन्जेन दोर्जे, रानीको नाम सुनकेशरी र घोडाको नाम केसरी। त्यो चाहिँ नि तपाईँको छेत्री बाहुनले जालजेल गरेर खतेन्द्रपूर्वक चाहिँ एउटा मित लाउने चाहिँ मिलेर चाहिँ हामी एक आपसमा मित लाएर चाहिँ राज्य चलाउने भन्ने एउटा चाहिँ नि षड्यन्त्रपूर्वक जालजेल बन्यो। त्यतिखेर चाहिँ तपाईँको हाम्रो राजा सोझो, तामाङहरू सोझो भएको खण्डनले गर्दाखेरि, अब छेत्री बाहुन बाठो भएको खण्डनले गर्दाखेरि उनीहरूले चाहिँ बिना हतियार आऊ भन्यो, तल बिना हतियार गइयो, तामाङ सोझो बिना हतियार गइयो, उनीहरू छेत्री बाहुन बाठो बाल्लामुनि चाहिँ पुरै हतियारहरू लुकाएर राखेको अवस्थामा जबसम्म त्यहाँनिर चाहिँ हाम्रो राजा लामबगर भन्ने ठाउँमा पुग्यो, त्यतिखेर हात छटछटी हात काट्यो। हात काट्दा पनि जोड्न सफल भयो। त्यहाँबाट चाहिँ नि त्यहाँबाट टाउको काट्यो, टाउको काटिसकेपछि टाउको पनि जोड्न सफल भयो। जोडिसकेपछि यो त धेरै शक्तिशाली रहेछ भनेर चाहिँ उसले चाहिँ एउटा हाम्रो भौतिक शरीर ज्यान जति चाहिँ रेन्जेन दोर्जेको ज्यान जति चाहिँ तपाईँको खाल्डो खनेर चाहिँ तल बाल्लामुनि चाहिँ लुकाएर राख्नुभयो, गाड्यो। टाउको चाहिँ तपाईँको सुनकोसीले बगाइदियो। बगाइसकेको अवस्थामा चाहिँ नि अब माथि चाहिँ दरबार चाहिँ पुरै नै चाहिँ हल्ला खल्ला भयो, एकदम चाहिँ यो भूकम्प आएको जस्तो अब हल्ल्यो धेरै थर्किसकेपछि चाहिँ पक्कै पनि छेत्री ब्राह्मणले चाहिँ हाम्रो राजालाई केही केही षड्यन्त्रपूर्वक चाहिँ जालजेल गरेर पक्कै पनि केही केही घटना भएको छ भन्ने सोचले हाम्रो राजा रानी अथवा चाहिँ नि उहाँको जति पनि दरबारमा बस्नुहुन्थ्यो उहाँहरू चाहिँ खोज्दै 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 जाने क्रममा चाहिँ तल चाहिँ नि तपाईँहरू हिँड्नु भएको छ कि छैन, यो दोललघाटको बाटो कतिपय त हिँड्नु भएको छ, कति त हिँड्नु भएको छैन। त्यो खण्डमा चाहिँ तपाईँको एउटा रानीदह भन्ने नाम छ, त्यहाँ रानीदह भन्ने नाम छ, घोडेटार भन्ने नाम छ, अमलटार भन्ने नाम छ।
हामी हिँडेको हो बाखो पहिला पहिला मात्रै त हो नि। हजुर हजुर।
त्यो नाम त्यतिकै बसेको होइन, हेर्नुहोस् है।
यो नाम किन बसेको भन्दाखेरि अम्ला काटेर जोडेको ठाउँमा अमलटार राखेको छ। घोडाले चाहिँ नि तपाईँको 68 जना पृथ्वीनारायण शाहको सेनाहरूलाई चाहिँ यसरी पछाडिबाट आफ्नो मालिकलाई त्यहाँ चाहिँ दमन गर्दाखेरि रिस उठेर चाहिँ मालिकलाई चाहिँ नि जहिले पनि आफूले दाना पानी दिइरहेको हरेक चाहिँ हेरचाह गर्ने आफ्नो धनीलाई चाहिँ नि अब त्यसरी षड्यन्त्रपूर्वक त्यहाँ चाहिँ नि अब हरेक चाहिँ षड्यन्त्र गरेर चाहिँ काटमार गरिरहेको अवस्थामा चाहिँ नि उसले चाहिँ पछाडिबाट रिस उठेर मेरो धनीलाई त्यहाँ अत्याचार गरिरहेछ भनेर चाहिँ यो पछाडिबाट लाताले हान्दाखेरि चाहिँ 65 जना चाहिँ पृथ्वीनारायण शाहको सेनाहरू पनि त्यहाँ घाइते भएको स्थिति छ। त्यतिकै त्यही भएर चाहिँ त्यो घोडेटार नाम बसियो। अनि तल आएपछि तपाईँको एउटा रानीदह भन्ने छ। रानीदह भनेको चाहिँ अझै पनि टाउको चाहिँ तपाईँको कुनै कुनै ठाउँमा भोगरे लाग्छ, त्यो ठाउँमा चाहिँ पानी घुमिरहेको अवस्थाहरू थियो। त्यो ठाउँमा चाहिँ तपाईँको राजाको टाउको मात्रै चाहिँ नि तपाईँको तैरिरहेको अवस्थामा देखियो। देखिसकेपछि अझै पनि टाउको बोलिरहेको अवस्था छ। त्यहाँनिर चाहिँ के हो भन्दाखेरि ट्याक्क चाहिँ रानीले देख्यो। देखिसकेपछि अब राजा त जिउँदै छ कि भन्ने कुरा भयो। अब राजाले अझै पनि बोलिरहेको छ, सुनकेसरी सुनकेसरी मेरो चाहिँ अब भौतिक शरीर त माथि नै गाडिसकेको अवस्था छ, म त अब बाँध्न सक्दिनँ, म त मेरो एउटा टाउको मात्रै छ, अन्तिम भेटको लागि मात्रै म बोलिरहेको अवस्था हो भनिसकेपछि चाहिँ यदि तिमीले साँच्चै नै मलाई माया नै गर्ने हो भने हामी दुवैजना सँगै मरौँ। एउटा अमृतसरको बोर्डमा चाहिँ समातेको अवस्थामा चाहिँ नि अनि त्यो अब पहरामा चाहिँ अमृतसरको बोर्ड मात्रै हुन्छ होइन, अमृतसरको बोर्डमा चाहिँ समातेर एउटा हातले चाहिँ अमृतसरको बोर्ड समातेको छ, एउटाले चाहिँ राजालाई चाहिँ निकाल्न बचाउनको लागि निकाल्ने क्रममा चाहिँ नि उहाँ पनि त्यति भनिसकेको अवस्थामा चाहिँ ल सुनकेसरी तिमीले साँच्चै नै चोखो माया गर्ने हो भने आजबाट हामी दुवैजना सँगै मरौँ भन्ने त्यति शब्द निकालिसकेपछि चाहिँ उहाँले चाहिँ नि त्यो अमृतसरको बोर्ड पनि उखेलेर चाहिँ नि त्यहीँ चाहिँ बितेको भएर चाहिँ रानीदह भनेर अहिले नाम बसेको कारण त्यो। अनि अहिले जुन पनि अब नागको पूजा गर्छ छेत्री बाहुनले, त्यो आजबाट नागरानी र आजबाट नागराजा भन्ने शब्द पनि त्यहाँबाट बसेको, त्यो संस्कृति पनि त्यहाँबाट बसालेको है।
यो समाइदिनु न भाइ।
यो कुरो चाहिँ प्रश्न हुनुहोस्। अनि मलाई छेत्री बाहुनले बनाएको नियम नीति कानुन त धेरै नै गलत छ। हेर्नुहोस् है, राम्रो काम त कहिले सिकाउँदैन। अघि उहाँ सरहरूले पनि भन्नुभयो, धेरै कुराहरू गर्नुभयो। अहिले हामीलाई सिकाएको परम्परा संस्कृति के छ भन्दाखेरि एउटा गोबरले चाहिँ घर लेप्दाखेरि चाहिँ अब चोकिन्छ भन्दा त्यो एकदम गलत हो। अघि नै भनिसक्यो सरहरूले पनि। अब कुनै न कुनै टाढाको मानव पनि नपुग्ने, कुनै चाहिँ नि अब तपाईँको कुनै ठाउँमा जीव जन्तु कुनै पनि नपुगेको ठाउँको चोखो टाढाको माटो ल्याएर घर लिप्नु भने चाहिँ त्यो एकदम बेस हो फेरि है, त्यो चोकिन्छ। नै गु नै गोबरले लिप्दाखेरि त्यो गनाउने सुगन्ध त पाएन। त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब एउटा मान्छेलाई के खुवाउँछ भन्दाखेरि ढुङ्गालाई दुध चढाउँछ, मान्छेलाई चाहिँ गौत भनेर तपाईँको मान्छेलाई खुवाउँछ। त्यो कुरा एकदम तपाईँको पिसाब केले खान्छ, गौत केले खान्छ भन्दा एउटा बोट बिरुवा सागसब्जी ढुङ्गा माटोले खाने चिज हो।
छेत्री त्यसै खान्छ नि।
मान्छेले खानु भने त्यो बेकार हो। मान्छेको शरीरबाट नपचेको अब भनौँ न अब त्यस्तो भनेको कुरो चाहिँ ढुङ्गा माटोले खाने चिज हामीले खाएन, हामीलाई के हुन्छ, विक्स हुन्छ, हो कि भन्नु त, त्यो विक्स भयो। अनि त्यसले गर्दाखेरि अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ नि एउटा गाईलाई आमा मान्छ, गौमाताको रूपमा मान्छ। तर गाईबाट मान्छे जन्मेको कहीँ पनि छैन, इतिहासमै छैन। त्यो गाईलाई मान्नुको कारण चाहिँ के थियो भन्दाखेरि हिजो चाहिँ नि 1495मा छेत्री बाहुन चाहिँ नि सिन्धु नदी तर्ने क्रममा, चाहिँ एउटा के थियो त्यतिखेर ब्रिज भन्नाले पुल के पुल, मान्छे हिँड्ने पुलहरू थिएन। त्यो बेलामा एउटा गाईलाई मात्रै गाईको पुच्छरमा चाहिँ त्यो सिन्धु नदी तरेर चाहिँ नेपाल प्रवेश भएको खण्डनले गर्दा चाहिँ उनीहरूले गाईलाई माता भनेको हो। अनि हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ के भन्छौँ भन्दाखेरि यदि हिन्दू धर्मावलम्बीहरूको गाई आमा हो भने बाउ गोरु हुनुपर्छ। त्यो गाईको नाम के थियो, तेरो बाउ गोरुको नाम के थियो, तेरो चाहिँ अब बरहरू अब बाछीहरू भने तेरो भाइ बहिनीहरूको नाम के थियो भन्दाखेरि गाईले दुध दिन्छ भन्यो। दुध त अब मानवले पनि दिन्छ, दुधले पनि, कुकुरले पनि दिन्छ, भैँसीले पनि दिन्छ, जो कोहीले पनि दिन्छ, दुधिलो जनावर जसले पनि दिन्छ। अनि त्यसले गर्दा फेरि त्यहाँबाट कुरो कतातिर पुऱ्यायो भन्दाखेरि तपाईँको राष्ट्र जनावर हो भन्यो। राष्ट्र जनावर भनेको तपाईँको अस्ट्रेलियाको कङ्गुरुले मजाले काटेर खान्छ। अब उसलाई चाहिँ नि तपाईँको चाइनाको बिरालो छ राष्ट्र जनावर, बिरालोले मजाले काटेर मासु खान्छ। अब साउदी अरबको कुरा गर्ने हो भने ऊँट छ, ऊँटलाई चाहिँ नि तपाईँको मजाले चाहिँ काटेर मासु खान्छ, वञ्चित गरेको छैन। हाम्रो नेपालमा चाहिँ गाई काट्यो भनेदेखि 3 वर्ष जेल चलान छ। अब हिन्दूले पुजोस् नपुज्ने त खान पाउनुपर्छ, हाम्रो त ऊ खानै छ। तानिन्जेल हलो तान्ने, हलो तान्न छोडेपछि ढिँडो तान्ने भनेको त हाम्रो उखान पनि छ। अझ त्यो मात्रै नभएर अझ माटोको भाँडामा बनाएर चाहिँ अब हाँडीमा बनाएर खाने प्रचलन पनि छ। किन भन्दाखेरि हामीले प्रायः जस्तो गाईबस्तुलाई गाली गलैँच गर्दाखेरि ए नङ्गु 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 भनेर पनि भन्छ।
यो कुरो त प्रश्न हो है फेरि। घरै नङ्गु घरै नङ्गु भनेर भन्छ। अनि त्यसले गर्दा हामी गाई काटेर नखाने चिज होइन। त्यसमा पनि गाई ल ठिक छ, एउटा राष्ट्रिय जनावरको रूपमा भने गाई पनि धेरै प्रजातिको छ। एउटा चाहिँ नि तपाईँको हिमालय गाई छ, पहाडी गाई छ, तपाईँको याक गाई छ, हरेक गाईहरू छ। कुन चाहिँ गाई हो त भन्दा सबै गाई भन्ने। हेर्नुहोस्, विश्वको चाहिँ गाईहरू, विश्वको गाई खाने देशहरू चाहिँ कहाँबाट कहाँ विकसित भएर गइसक्यो। त्यही गाईले चाहिँ यहाँ लक्ष्मी माता मान्ने देश चाहिँ सबभन्दा विश्वको चाहिँ गरिब देश भएर बस्यो। हेर्नुहोस् है, हामी गाईलाई पुज्छौँ, गाईलाई पुज्दाखेरि चाहिँ धन आर्जन हुन्छ भन्छ। गाई एउटा लक्ष्मी हो, लक्ष्मी माता हो भन्छ। अनि लक्ष्मीले पूजा गर्ने बित्तिकै धन आर्जन हुन्छ भन्छ। यदि धन आर्जन हुने हो भने हामी किन मर्ने ताले यसरी दुःख गर्नु पर्यो? अब यसरी भनौँ न, बिहानदेखि बेलुका, बिहान 4 बजीदेखि बेलुका 8 बजीसम्म हामी दुःख गर्छौँ। त्यो दुःख गर्नुपर्ने आवश्यकता त होइन नि त। लक्ष्मीले पूजा गरेर लक्ष्मीको फोटोमा एउटा पूजा गरिदियो भने त धन आर्जन त उसको भनाइअनुसारले त हामी त काम गर्नु पर्दैन नि। तर त्यो झुटो झुटो हो है। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भने दसैँ चाहिँ हामीले सबैले टिमु गाउँमा पनि हराउनु पर्यो। दसैँ हाम्रो चाडै होइन, हाम्रो त संस्कृति। दसैँ हामीले मान्न थाल्यो भने हाम्रो संस्कृति हराउँछ। हाम्रो लोसार चाड भन्ने हुँदैन। हेर्नुहोस्, तामाङहरूको लोसार चाड भन्ने हुँदैन। हाम्रो त आफ्नै भाषा, भेषभूष, संस्कृति भएको हामी त यो देशको मूलवासी हो, आदिवासी जनजाति होइन। अहिले विभेद कहाँनिर छ भन्दाखेरि उहाँ मेरो अङ्कल हुनुहुन्छ, उहाँलाई हिजो अघि पनि उहाँ मिसले भन्नुभयो, उहाँलाई पनि भन्नुभयो, सबैको चाहिँ यो जाति प्रथा भनेको यहाँबाट ल्याएको भनेर त भन्नुभयो। तर हामीलाई चाहिँ एउटा सूत्रमा त राखेको छ, पशुको दर्जामा राखेको छ। पशुको दर्जा भन्दा पनि निजमा चाहिँ तपाईँहरूलाई राख्नुभएको छ। हेर्नुहोस् कसरी राखेको छ भन्दाखेरि एउटा तपाईँले नै बनाएको तपाईँकै ब्लड पनि त्यो छेत्री बाहुनलाई चल्छ, सबै कुरा चल्छ। तपाईँले बनाएको चाहिँ नि उसले खुकुरीले काटेको मासु उसले खान चल्छ। तपाईँले चाहिँ नि तपाईँको बनाएको घन्टी मन्दिरमा चल्छ, त्रिशूल मन्दिरमा चल्छ, तर तपाईँ चल्दैन। तपाईँ घरभित्र पनि चल्नुहुन्न। यो जात जाति बनाएको छेत्री बाहुनले बनाएको नि त्यो नियम कानुन हो। 1910 को मुलुकी ऐनमा जङ्गबहादुरले बनाएको नियम हो। हेर्नुहोस् है, इङ्ग्लिसमा MAN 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 मान्छे भनेपछि सबै मान्छे हो नि त, किन त्यसरी विभेद गरियो? हो कि भन्नु त? अब कुकुरभन्दा पनि मुनिको मान्छे पनि कहीँ हुन्छ? हुँदैन नि। अब तपाईँको कुकुर चाहिँ नि घरको माथि कौसीमा जान सकिन्छ, लान्छ। एउटा घरभित्र चाहिँ कुकुरलाई आइज भनेर चाहिँ खाना दिन्छ भनेपछि मान्छे नचल्ने कुरा हुँदैन। हामी काटे रगत आउँछ, निचारे सबैको गुवा आउँछ। त्यो भएर हामी सबै मान्छे हो, हामी कुनै पनि विभेद गर्दैनौँ। विभेद गर्नेकै बारेमा चाहिँ हामीले वकालत गरेर हिँडेको मान्छे पनि हो है। अनि हाम्रो चाहिँ नि अहिले उहाँ चाहिँ परिवार भन्नुभयो, हामी मङ्गोल हो है। तपाईँले सिलाएको कपडा सबै चल्छ, तपाईँ घरभित्र चल्दैन। अझ त्यो मात्रै नभएर सबभन्दा चोखो भनेको पानी हो। पानी भनेको त तपाईँको सबभन्दा चोखो चिज होइन र? जे पनि पखाल्दाखेरि हामी यो कपडा धुँदाखेरि सबै पानीबाट नै सफा सुग्घर हुन्छ। अनि पानी नै नचल्ने जात पनि हुन्छ त? यो विश्वमा त्यस्तो छैन। हाम्रै नेपालमा देशमा एकल नस्ल हिन्दू आर्य बाहुन छेत्रीले मात्रै लादेको, यो हामीमाथि लादेको, शोषण गरेको, दमन गरेको हो यो। हेर्नुहोस् है, त्यसले गर्दा हामी चाहिँ त्यसको विरुद्धमा चाहिँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है, तपाईँहरू आउनुहोस्। तपाईँहरूले यदि गाउँठाउँमा समाज विभेदरहित समाज भनेर तपाईँको लेखेको छ यहाँनिर, हेर्नुहोस् है, मूलवासी मङ्गोलहरूको आजको विभेदरहित समाज, सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूको एकता, देश विकास, रोजगार र शान्तिको आवश्यकता, मूलवासी मङ्गोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता भनेको छ।
त्रिरत्न कन्जोक्सम चाहिँ चिन्नै परेन है, प्रवेश हुन गाह्रै जस्तो लाग्छ मलाई चाहिँ।
जबसम्म मूलवासी मङ्गोलको सरकार हुँदैन यो ठाउँमा, तबसम्म चाहिँ तपाईँको यस्तै विभेद, दमन, शोषण चाहिँ भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अब एकजुट हुनुपर्छ भन्ने कारण के हो है। सार्कीले बनाएको, सार्की समुदायले बनाएको डमरू चल्छ मन्दिरमा, तर त्यही सार्की चल्दैन। अब मान्छे हो नि त, मान्छे भएर नि नचल्ने हुन्छ। सार्की समुदायले बनाएको सम्पूर्ण यो जुत्तादेखि लिएर तपाईँको यस्तो ज्याकेटदेखि लिएर सबै चल्ने भयो, तर मान्छे किन चलेन? यो बनाएको नियम नीति हामीले बनाएको हो, कुनै राई, कुनै लिम्बू, कुनै तामाङ, कुनै चाहिँ मगर, कुनै चाहिँ नेवार समुदायले बनाएको होइन नि। यो त हिजोको एकल नस्ल हिन्दू बाहुन आश्रित छेत्री शासकहरूले बनाएको हो। हेर्नुहोस् है,